जेनजीहरूको आन्दोलनपछि सिर्जित राष्ट्रिय राजनीतिबाट हामी भर्खरै चुनाव सम्पन्न गर्दै गर्दा बाँके निर्वाचन क्षेत्र नम्बर 1 बाट हामी 1 र 3 बाट हामी निर्वाचित भएका छौँ। यसको पछाडि एउटा मात्रै कारण हो कि देशमा व्याप्त भ्रष्टाचार, कुशासन भइरहेको यस अवस्थामा जनताले न्याय चाहन्थे र त्यो न्यायका लागि विभिन्न समुदायबाट, नेपाली जनताबाट थुप्रै सुझाव र सल्लाह दिँदा दिँदै पनि त्यस कुरालाई मध्यनजर नगरेपछि हाम्रा देशका जेनजीहरूबाट एउटा आन्दोलनको सुरुवात गरियो र 36 घन्टाभित्रै एउटा यस्तो अद्भुत आन्दोलन हो जसले सत्तालाई सञ्चालन गरिरहेका व्यक्तित्वहरू सत्ताबाट च्युत हुनु पर्यो र त्यसका उपलब्धिको रूपमा अहिले जनताले हामीलाई सिङ्गो मुलुकबाटै अहिले एउटा नयाँ म्यान्डेट दिएको छ। हामीले सोचेको भन्दा पनि फरक ढङ्गबाट अहिले देशभरिबाट चाहिँ एउटा नतिजा दिइसकेको छ। त्यस कारणले मैले यो नतिजालाई हेर्दै गर्दा हामी अत्यन्तै जिम्मेवारी बोकेका छौँ। मलाई त्यो एउटा जिम्मेवारी बोध भएको छ। त्यस कारणले गर्दा हामी यही चाहन्छौँ कि हामी सबैको एउटा सल्लाह सुझाव र सबैको सहकार्यबाट समस्याको समाधान गर्ने तर्फ हामी लाग्नुपर्ने एउटा जिम्मेवारी बोध भएको छ। यो भनिरहँदा हाम्रो बाँके जिल्लाको क्षेत्रबाट हामी एउटा क्षेत्र जस एउटा व्यापारिक केन्द्रको रूपमा रहेको नेपालगन्ज क्षेत्र, क्षेत्र नम्बर 2 बाट हामीले पराजित भोग्नु परेको छ। यसको जिम्मेवारी पनि हामी दुईटा निर्वाचित क्षेत्रबाट हामी प्रतिनिधित्व गर्ने सांसदहरूमा यसको जिम्मेवारी आएको छ। यसका लागि पनि यहाँ बसोबास गर्ने सबै साथीहरूको राय, सुझाव र सल्लाह अनुसार हामीले समस्याको निराकरण गर्नका लागि यहाँहरू समक्ष रहनेछौँ। त्यो मेरो प्रतिबद्धता पनि म यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु। किनभने हामी समस्याको समाधान खोज्दै गर्दा 2 नम्बरको क्षेत्रको समस्या र 1 नम्बरको क्षेत्रको समस्या, 3 नम्बरको क्षेत्रको समस्या फरक फरक छन् र ती समस्या निराकरणका लागि मलाई लाग्छ विज्ञ साथीहरू हुनुहुन्छ। ती विज्ञ साथीहरूबाट हामी पार्टीको नेतृत्वमा नै हामी चुनाव जितेको हुँदा पार्टीको हरेक सल्लाह र सुझावका साथ अगाडि बढ्नुपर्ने मैले यहाँहरूबाट अनुमति पनि चाहन्छु। किनभने हामी एक्लैले गर्न सक्ने त्यो सम्भावना हुँदैन। हरेक हाम्रा त्यो यो खुल्ला सीमाका कारण भइरहेको व्यापारिक एउटा समस्या आफ्नो ठाउँमा छ, नदी कटानका समस्याहरू आफ्नो ठाउँमा छ, त्यसै गरी थुप्रै किसिमका भ्रष्टाचारको समस्याहरू हाम्रो देशमा रहेको छ। यी समस्याहरू अहिले हामी घर घरमा जाँदै गर्दा र विजयपछि धन्यवाद तथा एउटा भेटघाट कार्यक्रम राख्दै गर्दा हरेक जनताको मनमा एउटै मात्रै सपना छ कि यो देशबाट भ्रष्टाचार र सुशासनको एउटा चाहिने नयाँ आयाम थपियोस् र यसलाई भ्रष्टाचारलाई सधैँका लागि अन्त्य गर्नका लागि कानुन बनाउनुहोस् भन्ने कुरा आएको छ। त्यसका लागि पनि हामी सजग ढङ्गबाट हाम्रो सिङ्गो पार्टीको टिमबाट हामीले चाहिँ यसलाई अगाडि बढाउनेछौँ र निर्णय हुनेछ भन्ने कुराहरू राख्दै म नवनिर्वाचित निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएका हाम्रा माननीय सांसद खगेन्द्र सुनारज्यूलाई म बधाई दिन चाहन्छु। त्यसै गरी मैले हारपछि जित हुन्छ सपना देख्न कहिल्यै पनि छोड्नुहुन्न। म पनि एकचोटि हारेको मान्छे हो, मैले सपना देख्थेँ, आज मेरो विजय भएको छ। त्यसै गरी म यो निर्वाचन क्षेत्र नम्बर 2 बाट पराजित हुनुभएका आदरणीय मित्र मेरो भाइ दिपेन्द्र श्रेष्ठज्यूलाई पनि कति पनि हार नमानी आउँदो फेरि पनि हाम्रो यो अवधि आउनेछ र यसका लागि पनि तयार हुँदै सधैँभरि पार्टीप्रति वफादार विवेक कुमार श्रेष्ठ है, माफ गर्नुहोला, विवेक कुमार श्रेष्ठज्यूलाई मैले हारपछि जित हुन्छ भन्ने चाहिँ नि त्यो सपना बोक्न पनि मैले चाहिँ अनुरोध गर्दै सधैँ लगनशील, धैर्यता र सहनशीलताका साथ पार्टी पङ्क्तिमा जोडिरहन, ऊर्जाशील शक्तिको रूपमा अगाडि बढिरहनमा अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय घन्टी, जय देश।